नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि हामीले सामान्य अङ्कको वृद्धि भएको देखिरहेका छौँ। बजार हिजोको कारोबार दिनमा एउटा बलियो सपोर्टको एरियामा आएर बजार फर्किएको थियो र आजको दिनमा पनि हामीले सोही क्रमलाई चाहिँ निरन्तरता पाएको देख्न सकिन्छ। अब इन्ट्राडेमा मार्केटमा केही उतार चढावहरू भए त्यसको बारेमा हामीले केही बेरमा चर्चा गर्नेछौँ र खास गरी बजार दुई कारोबार दिन बढेसँगै लगानीकर्ताहरूमा चाहिँ बजार अब बढ्छ नै भन्ने किसिमको त्यो भावना आउने गर्दछ हैन। लगानीकर्ताहरूले चाहिँ बजार अब घट्दैन, साँच्चीकै बढ्ने नै रहेछ क्यारे भन्ने तरिकाले पनि सोचिरहेका हुन्छन् र के साँच्चीकै बजार बढ्ने आधारहरू देखिएका छन् त त्यसको बारेमा हेर्नेछौँ र यदि बजार बढ्ने हो भने आगामी दिनमा के हुनुपर्छ, अहिले के भइरहेको छैन त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र ट्रेडको लागि तपाईहरुले अहिलेको अवस्थामा चाहिँ सेक्टर वाइज हेरेर इन्ट्री गर्न सक्ने अवस्था छ र कुन सेक्टरमा हामी जाँदै गर्दा ट्रेडको लागि चाहिँ आगामी दिनमा राम्रो हुन सक्छ त त्यसको बारेमा पनि केही चर्चा चाहिँ आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी हेरौँ नेप्सेको बारेमा आज के कस्तो देखियो, नेप्सेको इन्ट्राडेको अवस्था के कस्तो भयो त्यसको बारेमा केही सामान्य चर्चा गरौँ है त। नेप्सेमा आज हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा केही बढ्न खोज्यो, तर इन्ट्राडेमा हामीले त्यो बढ्न खोजे तापनि केही तलसम्म करिब 1980 सम्म झरेको पनि देख्न पायौँ र अन्तिममा करिब करिब 12:30 बजेदेखि बजारमा क्रमशः वृद्धि हुने क्रममा रहेको थियो हैन, क्रमशः वृद्धि भइरहेको थियो र अन्तिममा चाहिँ 15 मिनटमा केही तलसम्म पनि झर्यो र पोजिटिभ भएर नै बजार चाहिँ क्लोज भएको छ, 2000 माथि नै अडिएको छ र आज 2007 सम्म पनि बजार चाहिँ पुगेको थियो भने तल 2080 सम्म, यसरी 1980 सम्म पनि झरेको थियो। भनेपछि लगभग लगभग 25-26 अङ्कको चाहिँ बजारमा उतार चढाव चाहिँ आज देखियो र आजको इन्भेस्टरहरूको इन्ट्राडेको सेन्टिमेन्ट हामीले विक बुलिस पाउन सकिन्छ र त्यो के कारणले गर्दा विक बुलिस भयो त्यसको बारेमा म तपाईहरुलाई चार्टमा नै बुझाउनेछु। र त्यसैगरी आज 27 फेब्रुअरी अनुसार नेप्सेको इन्डेक्स 2001.64 को बिन्दुमा छ अनि 0.46% र 9.34 अङ्कको साथमा बजार बढेको छ र 1 अर्ब 69 करोडको मात्रै टर्नओभर भएको छ। बजार त बढेको छ तर टर्नओभर छैन, चलपल छैन, ट्रेडरहरू बजारमा रहेका छैनन् हैन। त्यस कारणले गर्दा पनि आज टर्नओभर चाहिँ त्यस्तो धेरै देख्न पाएनौँ, जुन अलिकति चिन्ताजनक अवस्था चाहिँ हो। हामीले हिजोको भिडियोमा पनि यसको बारेमा धेरै चर्चा चाहिँ गरेका थियौँ र केही बेरमा पनि म तपाईँहरूलाई फेरि पनि एकपटक चाहिँ यसको बारेमा केही बुझाउनेछु है त। अब भोल्युम अहिलेको अवस्थामा घट्दै गर्दा आगामी दिनमा चाहिँ कस्तो अवस्था देखिन सक्छ बजारमा त्यसको बारेमा चाहिँ तपाईँलाई डिटेलमा बुझाउने प्रयास गर्नेछु। र 1992.30 को बिन्दुमा चाहिँ हिजो क्लोज भएको थियो। आज 2000 को एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिएर अथवा त्यही एरियाभन्दा केही अङ्क माथि रहेर चाहिँ बन्द भएको छ। आज 143 स्टक चाहिँ पोजिटिभ देखिए। न्युट्रल स्टकमा चाहिँ हामीले 17वटालाई देख्न सकिन्छ भने नेगेटिभ स्टक चाहिँ 88वटा रहेका छन्। र त्यसैगरी आज सर्वाधिक बढ्नेमा चाहिँ बिपिडब्लु लघुवित्त रहेको छ, जसको 10%ले मूल्यमा वृद्धि भयो। त्यसैगरी अर्कोमा चाहिँ बोटलर्स नेपाल बालाजु बिएनएल, जसको 10%ले नै मूल्यमा वृद्धि भएको छ। अनि त्यसैगरी एसपिसी, बिएनटी, जिएलबिएसएल, डिएलबिएस, एचपिपिएल, एचएचएल, एसएचएलबी र एसएमएफबिएस लगायतका कम्पनीको आज सर्वाधिक प्रतिशतको आधारमा मूल्य वृद्धि भएको छ। र सर्वाधिक घट्ने कम्पनीहरूमा चाहिँ सलिको प्रोमोटर अनि सिकेएचएल, केडिएल, एमएचसिएल, केकेएचसी, एलएलबिएस, जिआइएलबी, समाज, मकर र एमकेएचसी रहेका छन्। र त्यसैगरी टर्नओभरमा चाहिँ हामीले सोनाको 14 करोडभन्दा बढीको टर्नओभर देख्न सक्छौँ। त्यसैगरी दोस्रोमा शिवम सिमेन्ट रहेको छ, तेस्रोमा एचआरएल रहेको छ अनि GCIL, HDL, HHL, GUFL, NIC Asia, SNLI र SMJC चाहिँ रहेका छन्। खास गरी हामीले टर्नओभरमा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका स्टकहरू चाहिँ धेरै रहेको देख्न सकिन्छ र सेक्टर वाइज नै हेर्ने हो भने पनि आज म्यानुफ्याक्चरको सेक्टर चाहिँ 3.52% बढेको छ र त्यसै गरी ट्रेडिङ 1.11% बढेको छ भने अन्य सब इन्डेक्समा चाहिँ बढाइ भएका सब इन्डेक्समा 1% भन्दा कमको वृद्धि, नन लाइफ अनि त्यसै गरी ब्याङ्किङ पनि पोजिटिभ भएको छ अनि flood, hydro power, NEPSE, सेनफ्लट, micro finance sensitive र डेभलपमेन्ट ब्याङ्कमा पनि सामान्य झिनो अङ्कको मात्रै वृद्धि देखियो र अदर्स, होटल अनि लाइफ इन्भेस्टमेन्ट, म्युचुअल र फाइनेन्समा चाहिँ करेक्सन चलिरहेको अवस्था छ। र यसरी हामीले आजको इन्ट्राडेको मार्केट त हेऱ्यौँ होइन। इन्ट्राडेको मार्केट हेरिसके पछाडि हामीले आज अब नेप्सेको बारेमा केही हेरौँ, त्यसपछि ट्रेडको लागि चाहिँ अहिलेको अवस्थामा कुन सेक्टर हामीले रोज्न सकिन्छ त्यो सेक्टरको पनि केही एनालाइसिस चाहिँ गरेर हेर्नेछौँ है त। हामीले हिजोको दिनमा पनि धेरै चर्चा गरिसकेका छौँ हैन। मार्केट चाहिँ फर्किन सक्छ भनेर मैले तपाईहरुलाई चाहिँ हिजो अस्तिदेखि नै भन्दै आइरहेको थिएँ र हाम्रो अपेक्षा अनुसार चाहिँ बजार चढेको छ। अब यो टेक्निकल्ली राम्रो चढाइ त हुँदै होइन मार्केटको होइन, किनकि लगभग लगभग 2100 को आसपासबाट हानेको फल हैन, करिब करिब 6-7% को फल पछाडि चाहिँ केही न केही बाउन्स ब्याक चाहिँ हुनैपर्छ के हैन। अनि त्यही कारणले गर्दा चाहिँ मार्केट बढ्न पुगेको छ। हामीले भोल्युमलाई हेर्छौँ भनेदेखि चाहिँ हिजोभन्दा पनि आज कम रहेको छ, ताकि हामीले हिजोको तुलनामा आज केही न केही बढेको देख्नु पर्थ्यो, तर त्यस्तो देखिएको छैन मार्केटमा। आज चाहिँ झन् टर्नओभर चाहिँ सुस्ताएको छ। त्यो हामीले मार्केट डेप्थमा हेर्ने हो भने बायर र सेलरहरूको चाहिँ ग्याप धेरै देखिन्थ्यो कि एक्टिभ मार्केटमा त्यस्तो कहिले पनि हुँदैन, तर मार्केट चाहिँ एकदमै सुस्ताएको अवस्था हो। र हामीले अहिलेको अवस्थामा बजार यदि बढेर माथि गइहाल्यो भने पनि हामीले बजारमा सेलिङ प्रेसर आउन सक्ने ठाउँ भनेको चाहिँ एउटा 2025-30 तिरको बिन्दु हो हैन, अनि अर्को भनेको चाहिँ 2050 तिरको बिन्दु हो है त। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने बजारमा हामी नेप्सेलाई नै हेरेर अथवा नेप्से बढ्नको लागि के हुनुपर्छ त, नेप्से बढ्नको लागि यो ट्रेन्ड लाइन चाहिँ ब्रेक हुनुपर्छ र यो रेजिस्टेन्सको एरियाहरू पनि ब्रेक हुनुपर्छ है त। त्यसको लागि यो किसिमको 1 अर्बको 2 अर्बको भोल्युमले हामीलाई चल्नेवाला छैन, किनकि हामीले यो एरियालाई ब्रेक गर्दैछौँ भनेपछि हामीलाई कमसेकम पनि कति भोल्युम चाहिन्छ त, 3.5 अथवा 4 अर्ब हाराहारीको भोल्युम चाहिँ हामीलाई आवश्यक पर्छ र त्यो कुरा अहिले देखिएको छैन। भनेपछि ठिक छ, हिजो र आज त्यस्तो भोल्युम आएन, तर भोलिको कारोबार दिनमा हामीले कमसेकम पनि एभरेजभन्दा बढीको भोल्युम चाहिँ देख्नु नै पर्ने हुन्छ। यदि त्यस्तो भएको अवस्थामा मात्रै बजार चाहिँ माथितिर नै टिकिरहन सक्छ, होइन भने यसरी भोल्युम बिना चढिरहेको बजार चाहिँ के हुन सक्छ त, आगामी दिनमा बजार चाहिँ बढेर केही माथि माथि गएको छ तर यहाँनिर भोल्युम छैन, किनकि सेलिङ प्रेसर अथवा प्रफिट पनि त्यस्तो धेरै प्रफिट बुक पनि गरेका छैनन्, किनकि यो एरियामा किन्नेहरूले त अब बिस्तारै बिस्तारै यो बढेर माथि जाँदै गर्दा त प्रफिट बुक गर्नु पर्यो, अनि उनीहरू प्रफिट बुक गर्न आउँदा नयाँ बायरहरू पनि बजारमा भेटिनु पर्यो हैन। त्यो दोहोरो किसिमले चाहिँ हैन, एक थरीले प्रफिट बुक, अर्को थरी चाहिँ नयाँ इन्ट्रीको लागि आउँछन् र पो मार्केट एक्टिभ हुन्छ, ट्रेडरहरू बढी आउँछन् हैन, त्यसपछि टर्नओभर बढ्दै जाने, त्यो चहल पहल देखिएन भने यसरी इन्डेक्स मात्रै केही माथि माथि चढेर चाहिँ त्यो टिकावट रहनेवाला चाहिँ हुँदैन। त्यस कारणले गर्दा हामीले के बुझ्न जरुरी छ भने बजार आगामी दिनमा बढ्यो भनेदेखि चाहिँ हामीले यो ब्रेकआउट हुँदै गर्दा भोल्युम चाहिँ एकदमै राम्रो आउनु चाहिँ जरुरी छ। यदि त्यस्तो भएको अवस्थामा मात्रै बजार चाहिँ माथितिर नै टिकावट रहन सक्छ, होइन भने यहाँबाट केही बाउन्स गरेर हैन अनि फेरि यो एरियासम्म पनि बजार चाहिँ झर्न सक्ने सम्भावना चाहिँ हुन्छ है त। त्यस कारणले गर्दा अहिलेको अवस्थामा बढी एग्रेसिभ भएर चाहिँ ट्रेड चाहिँ नलिहाल्नु होला भन्न चाहिँ चाहन्छु। र यदि तपाईहरुले लिनुभएको छ, तपाईहरुको छ भने त ठिक छ, तपाईहरुले अब 2 दिन मार्केट बढ्यो केही न केही तपाईहरुको प्रफिटमा गएको पनि हुनसक्छ। मैले रिस्क लिएरै पनि इन्ट्री गर्ने साथीहरूलाई चाहिँ यही दिनको भिडियोमा पनि भनेको थिएँ, तपाईँले हेरेर रिस्क लिनुहुन्छ भने चाहिँ रिस्क लिन सक्नुहुन्छ, आगामी कारोबार दिनमा पनि घट्यो भने भनेर त्यति बेलै भनेको थिएँ। अब तपाईँहरूले चाहिँ खातामा आइसकेपछि यदि हामीले भन्यौँ नि भोल्युम पनि राम्रो भएन हैन, अनि त्यस पछाडि इन्डेक्स चाहिँ बिस्तारै बिस्तारै माथितिर गइरहेको छ भनेपछि यो रेजिस्टेन्सको एरियाहरूमा पुग्दै गर्दा तपाईँहरू सेलको लागि पनि जान चाहिँ सक्नुहुन्छ है त। तर यदि भोल्युम राम्रो आइदियो हैन, यो एरियाहरूलाई चाहिँ ब्रेकआउट गरेर माथितिर लाग्यो, ब्रेकआउट दिँदै गर्दा भोल्युम पनि राम्रो आइरहेको छ भने तपाईँहरूले बिक्री गर्नुपर्ने जरुरी चाहिँ हुँदैन है त। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। र अनि त्यसै गरी अब हामीले अरू इन्डिकेटरहरूको प्रयोग गरेर हेर्छौँ भनेदेखि चाहिँ दुई कारोबार दिनको वृद्धि पछाडि एमएसिडीमा चाहिँ हिस्टोग्राम हल्का चेन्ज भएको हामीले देखिरहेका छौँ, अझै पनि बाई सिग्नल चाहिँ यो होइन। र त्यसै गरी आरएसआईमा हामीले हेर्छौँ भने आरएसआईमा पनि हामीले चाहिँ ओभरसोल्ड जोनबाट लगभग लगभग केही माथि 37को एरियामा चाहिँ देख्न सक्छौँ। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ लोवर ब्यान्डलाई नै धकेल्दै तलतिर लागिरहेको मार्केट अहिले बिस्तारै बिस्तारै लोवर ब्यान्डबाट चाहिँ माथितिर लागिरहेको छ। र बोलिन्जर ब्यान्डबाट यदि मार्केट म्याक्सिमम बढ्छ भनेदेखि चाहिँ यो अवस्थामा मिड ब्यान्डसम्मको चाहिँ टार्गेट हुनसक्छ। मिड ब्यान्ड तलतिर आइरहेको छ र मार्केट माथितिर गइरहेको छ भनेपछि आगामी एक दुई कारोबार दिनमा यही एरियातिर भेट हुन पनि सक्छ अथवा त्यो बिन्दुसम्म नपुग्न पनि सक्छ, किनकि टर्नओभर जुन तरिकाको देखिएको छ यसले चाहिँ मार्केटलाई त्यति माथिसम्म लैजान सक्ने सम्भावना चाहिँ कम हुन्छ कि हैन। त्यस कारणले गर्दा हामीले एभरेज अनुसारको अथवा एभरेजभन्दा बढी नै भोल्युम चाहिँ आगामी कारोबार दिनमा चाहिँ देख्नुपर्छ यदि इन्डेक्स चाहिँ बढेको अवस्थामा। र यसरी हेर्दै गर्दा चाहिँ त्यस्तो बढी एग्रेसिभ भएर लागिहाल्नुपर्ने अवस्था चाहिँ मार्केटमा रहेको छैन। र मार्केटमा अब खतरा त्यही नै हो, बजार थोरै भए पनि बढेको छ तर त्यस्तो राम्रो टर्नओभर आइरहेको छैन। आगामी दिनमा चाहिँ त्यो आउनु पर्यो हैन। त्यो टर्नओभर चाहिँ राम्रो भएको अवस्थामा, भोल्युम राम्रो भएको अवस्थामा मात्रै मार्केट चाहिँ बढेर माथि जाने हो। र अनि अर्को कुरा भनेको चाहिँ हामी ट्रेडको लागि चाहिँ कुन सेक्टर हेर्ने त, त्यसको बारेमा हिजो पनि तपाईहरुलाई भनेको छु। र म्यानुफ्याक्चरले चाहिँ अहिले लिड गरिरहेको छ मार्केटलाई। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र फाइनेन्स चाहिँ ठिकठाक नै देखिएको छ। फाइनेन्समा त आज करेक्सन देखियो हैन, तर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको चाहिँ तपाईले चार्ट देख्न सक्नुहुन्छ। अहिले एउटा चाहिँ राम्रै रेन्जलाई चाहिँ यसले आजको दिनमा ब्रेकआउट दिएको छ र ब्रेकआउट दिँदै गर्दा यो एरियाको जति भोल्युम त आएको छैन, तर हामीले एभरेजभन्दा चाहिँ बढीको नै भोल्युम चाहिँ देखिरहेका छौँ र भोल्युम चाहिँ राइजिङ नै रहेको छ। त्यस कारणले गर्दा तपाईहरु यो सेक्टरमा चाहिँ ट्रेड गर्न चाहिँ सक्नुहुन्छ है त, स्टक हेरेर ट्रेड गर्न सक्नुहुन्छ। र अब यसको चाहिँ हामीले लगभग लगभग टार्गेटको लागि यही एरियासम्म चाहिँ देख्न सक्छौँ। करिब करिब 7000 हाराहारीसम्म पुग्न सक्ने सम्भावना पनि हुन सक्छ, किनकि हामीले यसमा चाहिँ भर्खरै मात्रै बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ लिड गर्दै माथितिर लागिरहेको छ। अनि यो लगभग लगभग मार्केट 3200बाट खस्दै गर्दाको यो एउटा ठुलो रेन्ज पनि ब्रेकआउट भएको छ। प्लस यसमा चाहिँ हामीले आरएसआई हेर्छौँ भने अहिलेको अवस्थामा आरएसआई पनि 75को एरियामा छ हैन, एकदमै स्ट्रङ हो, किनकि मार्केट नै यसरी सुस्ताएको अवस्थामा कुनै एउटा सेक्टरको आरएसआई 75 70 वरिपरि रहन्छ भने ट्रेडको लागि एकदमै बेस्ट हो हैन। र अब बिस्तारै बिस्तारै यो ओभरबट जोनतिर त पुगेको नै छ हैन। अनि त्यसै गरी अर्को भनेको चाहिँ हामीले म्याक्डी अनुसार हेर्छौँ भने म्याक्डीमा पनि बाई सिग्नल आएको छ, जिरो लाइनभन्दा माथि नै बाई सिग्नल आएको हो र यो एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ एकदमै प्यारलल बनेर गएको छ। त्यस कारणले गर्दा अब यो सेक्टर चाहिँ ट्रेडको लागि अहिले एकदमै राम्रो बनिरहेको छ, तपाईहरुले चाहिँ वाच गर्न सक्नुहुन्छ है त। अब यो भन्नुको मतलब सबै स्टकहरूमा चाहिँ हामीले ट्रेड गर्न सकिन्छ, सबै स्टकहरू चाहिँ ट्रेडको लागि लायक हुन्छन् भन्ने छैन, किनकि हामीले हाइड्रो पावरको त्यत्रो चढ्दा पनि, हाइड्रो पावरको सेक्टर नै त्यसरी चढ्दा पनि हामीले केही हाइड्रो पावर जस्तो कि हामीले चाहिँ हेर्ने हो भने सरी बिपिसिएल त्यस्तो राम्रो कम्पनी, फन्डामेन्टल पनि राम्रो छ, तर यो कम्पनी चढेन हैन, त्यही रेन्जमा चलिरहेको छ हैन। त्यसै गरी अर्को कम्पनी हेर्ने हो भनेदेखि चाहिँ एसपिएल लगायतका कम्पनीहरू पनि चढेका छैनन्, ल हेर्नुहोस् साइडवेज बनेर बसिरहेको छ। त्यस कारणले गर्दा हामीले सेक्टर हेरेर हुँदैन, नेप्से हेरेर हुँदैन, हामीले स्टकको पनि चार्ट हेर्नुपर्छ, स्टकको चाहिँ मोमेन्टम हेर्नुपर्छ, स्टकमा चाहिँ के चलिरहेको छ, के भइरहेको छ, कतिको एकुमुलेसन भएको छ हैन, त्यो कुरा चाहिँ एकदमै राम्रोसँग बुझेर चाहिँ हामीले ट्रेड लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले सेक्टर हेर्नुहोस् अनि स्टक हेर्नुहोस् हैन, अनि त्यस पछाडि मात्रै चाहिँ बाई र सेलको लागि चाहिँ जान सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।